2082 साल साउन 8 गते बिहिबार आजको दैनिक राशिफल। नमस्ते दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज पनि हामी दैनिक राशिफल लिएर आएका छौँ। आज 2082 साल साउन 8 गते बिहिबारको दैनिक राशिफल। यो राशिफललाई ज्योतिष सूर्य पौडेलले तयार पार्नु भएको हो। आज विभिन्न राशिका लागि के कस्ता सम्भावना रहेका छन्, विशेष गरी के के कुरामा ध्यान दिने, कुन कुन राशिको दिन आज शुभ रहेको छ र कुन कुन राशिको दिन अशुभ रहेको छ, ग्रह नक्षत्रले के सङ्केत गरिरहेका छन् भन्ने बारेमा गहिरेर हेर्ने कोसिस गरौँ। दर्शकवृन्द, ज्योतिष शास्त्र अनुसार जन्म नक्षत्रको आधारमा निर्धारित राशिफलले यहाँहरूको दैनिक कार्य सम्पादनमा मार्गनिर्देशन प्रदान गर्ने अपेक्षासहित हामीले दैनिक राशिफल प्रस्तुत गरिरहेका छौँ। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। आज तपाईँको दिन कस्तो रहनेछ भन्ने बारेमा चर्चा गरौँ। सर्वप्रथम मेष राशिको बारेमा बुझौँ। परिस्थिति प्रतिकूल बन्दै जान सक्छ। तपाईँको परिस्थिति चाहिँ एकदम प्रतिकूल, सोचेभन्दा ठ्याक्क उल्टो बन्दै जान सक्छ। अप्ठ्यारोमा साथ दिने आफन्तहरू टाढिँदै जालान्। आफूलाई साह्रो गाह्रो पर्दा साथ दिने आफन्तहरू टाढा हुने योग छ। परिश्रमको उचित मूल्याङ्कन नहुँदा, तपाईँले मेहनत गर्नुभएको छ भने त्यसको उचित मूल्याङ्कन नहुने समय रहेको हुनाले चाहिँ मेष राशिले विशेष ख्याल गरेर अघि बढ्नुपर्ने देखिएको छ। वृष राशि, उद्योग व्यवसायमा फाइदा होला। तपाईँले उद्योग व्यवसाय सञ्चालन गरिराख्नु भएको छ भने त्यसमा फाइदा हुने समय छ। गरेका कार्यले उचित प्रतिफल देलान्। तपाईँले कुनै कामहरू गरिराख्नु भएको छ भने त्यो गरेको कामले चाहिँ उचित खालको चाहिँ गरे अनुसारकै फल प्राप्त हुने देखिन्छ। सामाजिक कार्यमा सफलता मिल्ला। तपाईँले सामाजिक कामहरू गरिराख्नु भएको छ भने त्यहाँबाट पनि सफलता मिल्ने योग रहेको हुनाले चाहिँ वृष राशिको आजको दैनिक राशिफल एकदम राम्रो अथवा शुभ रहेको छ। मिथुन राशि, अरूको बारेमा अनावश्यक चासो राख्दा आफै समस्यामा परिन सक्छ। आफ्नो नभई अरूको बारेमा कसले के गर्यो, के खायो, के लायो, के गर्यो, कति प्रगति गर्यो गरेन भनेर अरूको बारेमा धेरै चासो लिने समाजमा मान्छेहरू हुन्छ। त्यस्तै अरूको बारेमा धेरै चासो लियो भने आफै समस्यामा परिने सम्भावना छ मिथुन राशिको लागि। आर्थिक कारोबारमा नोक्सानी बेहोर्नु पर्ला। तपाईँको आर्थिक कारोबारमा नोक्सानी बेहोर्नुपर्ने समय रहेको छ। बोलीको प्रभाव भने बढ्न सक्ला। तपाईँले बोली कहीँ गएर चाहिँ बोल्नुभयो, आफ्नो कुरा राख्नुभयो भने त्यसको प्रभाव बढ्ने देखिएको छ। कर्कट राशि, रचनात्मक कार्यको प्रारम्भ होला। कुनै रचनात्मक कामहरूको सुरुवात हुने योग छ। लामो समयदेखि टाढिएका आफन्तजनसँग भेटघाटको अवसर जुट्ला। धेरै अगाडिदेखि टाढिएका आफन्तहरूसँग भेटघाटको अवसर जुट्ने योग रहेको छ। नयाँ ज्ञान सिप सिक्ने मौका मिल्ला। तपाईँलाई चाहिँ नयाँ ज्ञान सिप सिक्ने मौका मिल्ने समय रहेको छ। सिंह राशि, आर्थिक लाभ नहुने कामको पनि जिम्मेवारी लिनुपर्ने होला। तपाईँले आर्थिक लाभै नहुने, आफूलाई फाइदै नहुने कामको समेत जिम्मेवारी लिनुपर्ने समय छ। जुन कुराले आफूलाई फाइदा हुँदैन त्यस्तो कामको पनि जिम्मेवारी लिनुपर्ने, आफ्नो दायित्व पुरा गर्नुपर्ने समय छ। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। तपाईँले व्यापार व्यवसाय गरिराख्नु भएको छ भने त्यसमा तपाईँले लगानी चाहिँ बढाउनु पर्ने स्थिति आउन सक्छ। लगनशीलतामा पनि केही कमी आउला। तपाईँले गर्ने मेहनत लगनशीलतामा कमी आउने समय रहेको छ। कन्या राशि, आम्दानी बढेसँगै मनमा उत्साह जाग्ला। तपाईँको आम्दानी चाहिँ बढेसँगै मनमा उत्साह, उमङ्ग, खुसी जाग्नेछ, खुसी बढ्नेछ। उचित समयमा उचित निर्णय लिन सकिला। सही समयमा तपाईँले सही निर्णय लिन सक्न सक्षम हुनुहुनेछ। इष्टमित्रसँग मिलन वा भलाकुसारी होला। तपाईँका आफ्ना साथीभाइहरू इष्टमित्रसँग भेटघाट हुने, गफगाफ हुने, भलाकुसारी हुने, मिलन हुने योग रहेको हुनाले कन्या राशिको आजको राशिफल शुभ रहेको छ। तुला राशि, नयाँ कार्यका लागि उचित प्रस्ताव आउन सक्छ। तपाईँले कुनै नयाँ गर्नुपर्ने नयाँ कामको लागि उचित खालको प्रस्ताव तपाईँलाई आउन सक्ने सम्भावना छ। पहिलेको सफलताले मनमा हौसला बढ्ला। तपाईँले सबै गरेको कामको सफलताले तपाईँलाई मनमा खुसियाली, हौसला बढ्ने देखिन्छ। विपरीत लिङ्गी साथीबाट राम्रो साथ सहयोग पाइएला। तपाईँले विपरीत लिङ्गी साथीबाट राम्रो साथ सहयोग पाउने योग छ। विपरीत लिङ्गी भन्ने बित्तिकै तपाईँ महिला हुनुहुन्छ भने पुरुष र पुरुष हुनुहुन्छ भने महिलाहरूले चाहिँ एकअर्काबाट राम्रो साथ सहयोग पाउने योग रहेको हुनाले चाहिँ तुला राशिको आजको राशिफल शुभ रहेको छ। वृश्चिक राशि, आश्वासन बाँड्नेहरूले नै झुक्याउन सक्लान्। तपाईँलाई आश्वासन दिनेहरू, यसो गरिदिन्छु उसो गरिदिन्छु भन्ने आश्वासन दिनेहरू मान्छेले नै तपाईँलाई झुक्याउन सक्ने योग छ। पहिलेका सम्झौताहरू भङ्ग हुने परिस्थिति बन्ला। पहिले गरिसकेका सम्झौताहरू, एग्रिमेन्टहरू भङ्ग हुने परिस्थिति बन्ला। वाद विवादबाट टाढै रहनु उचित होला। तपाईँले चाहिँ केही वाद विवादहरू नगर्नु उचित हुन्छ। त्यसबाट टाढै बस्नु नै तपाईँको लागि राम्रो छ आज।
धनुराशि, थालेका कार्यलाई पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। तपाईँले केही कामहरू सुरु गर्नुभएको छ भने ती कामहरूलाई दोहोऱ्याएर पटक पटक गर्नुपर्ने हुनसक्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। एकदमै काम धेरै गर्ने तर उपलब्धि कम हासिल हुने कुराहरूमा चित्त बुझाउनु पर्ने हुन्छ। स्वास्थ्य अवस्थाको विशेष ख्याल गर्नु पर्ला। स्वास्थ्य अवस्थाको विशेष ख्याल गर्नुहोला। त्यो भएको हुनाले धनुराशिको आजको राशिफल ठिक ठिकै रहेको छ। त्यसले गर्दा विचार गरेर अघि बढ्नुपर्ने देखिन्छ। मकर राशि, घुमफिर तथा मनोरञ्जनात्मक कार्यमा समय बित्ला। तपाईँको घुमफिर तथा मनोरञ्जनात्मक कार्यमा समय बित्ने योग छ। अतिथिका रूपमा स्वागत सत्कार प्राप्त होला। पाहुनाको रूपमा कहीँ गएर स्वागत सत्कार पाउने योग छ। कला साहित्य गीत सङ्गीतमा रुचि बढ्ला। कला साहित्य भन्ने बित्तिकै कथा कविता देखि लिएर उपन्यासहरू भए, गीत सङ्गीत भनेको गीतहरू, भजन कीर्तन, म्युजिकमा चाहिँ रुचि बढ्ने देखेको हुनाले मकर राशिको आजको दिन शुभ अथवा राम्रो रहेको छ। कुम्भ राशि, दीर्घकालीन फाइदाको कार्य प्रारम्भ होला। लामो तपाईँले गरेको कामले एउटा पछिसम्म दीर्घकालीनसम्म चाहिँ फाइदाको कामको सुरुवात हुने योग छ। परिश्रमको अनुपातमा उचित प्रतिफल प्राप्त होला। तपाईँले परिश्रम गर्नुभएको छ भने त्यसको उचित रूपमा चाहिँ प्रतिफल प्राप्त हुन्छ। शत्रु पक्षको हार होला त शत्रु पक्षको पनि हार हुने देखेको हुनाले चाहिँ कुम्भ राशिको आजको राशिफल राम्ररी रहेको छ। मीन राशि, बौद्धिक क्षेत्र फराकिलो बन्दै जाला। तपाईँको बौद्धिक क्षेत्र चाहिँ एकदम फराकिलो बन्दै जाने योग छ। नयाँ कार्ययोजना लागू गर्न भने प्रतीत रहनु उचित होला। कुनै तपाईँले नयाँ कामहरू सोचिराख्नु भएको छ भने त्यो गर्न केही समय लाग्ने देखिन्छ। मनमा अशान्तिको कालो बादल मडारिएला। मनमा चाहिँ तपाईँको अशान्तिको कालो बादल मडारिरहनु भएको हुनाले मीन राशिको आजको दैनिक राशिफल मिश्रित रहेको छ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनुको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त धन्यवाद, शुभ दिन।